नमस्ते, म Doctor JN Milan. This video is brought to you by Clampbook in collaboration with RONB Education. So आज चाहिँ हामी स्टेसनरी वेभको क्वेसनसँग डिल गर्छौँ। सुरुमा म अलिकति थ्योरी भन्छु and then we'll come back to this question. यहाँ हेर, जहिले पनि होइन स्टेसनरी वेभको न्युमेरिकल सल्भ गर्नु पऱ्यो अथवा यो अर्गन पाइप स्ट्रेच स्ट्रिङको न्युमेरिकल सल्भ गर्नु पऱ्यो भने we always solve from mode है त। हामी जहिले पनि कहाँबाट सल्भ गर्छौँ भन्दा मोडबाट। सो यहाँ लेखा त अलवेज गो फ्रम मोड। जहिले पनि हामी मोडबाट जाने। मोड भनेको के हो म बुझाउँछु अहिले। यहाँ हेर, तिमीलाई क्वेसनमा चाहिँ जेनरली ओभरटोन भनेर दिएको हुन्छ है, ठिक छ। फर्स्ट ओभरटोनमा फ्रिक्वेन्सी निकाल अथवा सेकेन्ड ओभरटोनको फ्रिक्वेन्सी निकाल भन्छ। सो त्यो ओभरटोनलाई हामीले के गर्नुपर्छ भन्दा मोडमा कन्भर्ट गर्नुपर्छ कि। यहाँ हेर, जहिले पनि के हुन्छ भन्दा मोड भनेको it is overtone, mode भनेको it is overtone plus one हुन्छ जहिले पनि है त। अब हामीले के गर्नुपर्छ भन्दाखेरि होइन सबैको फन्डामेन्टल फ्रिक्वेन्सीको भ्यालुजहरू सम्झिनुपर्छ, त्यो भयो भने न्युमेरिकल छिटो सल्भ गर्न सकिन्छ। हेर, सो हामीले पढ्नुपर्ने भनेको एउटा स्ट्रेच्ड स्ट्रिङ हो, अर्को भनेको चाहिँ हामीले पढ्नुपर्ने ओपन अर्गन पाइप हो, अर्को भनेको हामीले पढ्नुपर्ने क्लोज अर्गन पाइप हो। सो यहाँनिर हेर त सिम्पल छ, fundamental frequency of stretched string, यसको फर्मुला भनेको it is 1/2 L root T by mu हो। त्यस्तै fundamental frequency of open organ pipe भनेको it is fundamental फ्रिक्वेन्सीलाई हामी F1 लेख्छौँ होइन। So it is V by 2 times length of open organ pipe. त्यस्तै हेर, क्लोज अर्गन पाइपको लागि फन्डामेन्टल फ्रिक्वेन्सी भनेको it is V by 2 times length of close organ pipe. यो V भनेको it is होइन, it means velocity of sound wave हो, it means velocity of sound wave हो। यो कुराहरू हामीले बुझ्यौँ है त। अब यहाँनिर हेर त होइन, F1 भनेको फन्डामेन्टल मोड, यसलाई कसै कसैले फर्स्ट मोड पनि भन्छ। So this F1 is known as first mode भन्छ यसलाई होइन, अथवा यसलाई हामी के भन्छौँ, फन्डामेन्टल मोड भन्छौँ है त। फन्डामेन्टल मोड भनिन्छ, जे भने पनि हुन्छ। यहाँ हेर, अब F2 कसरी निकाल्ने होइन, F3 कसरी निकाल्ने त्यो सबै म सिकाउँछु। यहाँ हेर, जुन यो स्ट्रेच स्ट्रिङ र होइन, स्ट्रेच स्ट्रिङ र ओपन अर्गन पाइप छ, स्ट्रेच स्ट्रिङ र ओपन अर्गन पाइपमा बोथ हार्मोनिक्स अकर होइन। सो मैले अर्को स्लाइडमा लेखिदिन्छु। यहाँ हेर त, स्ट्रेच्ड स्ट्रिङ र ओपन अर्गन पाइपमा के हुन्छ भन्दाखेरि both even and odd harmonics हुन्छ, both even and odd harmonics हुन्छ होइन, दुईटै हार्मोनिक्सहरू हुन्छ। त्यही भएर nth frequency भनेको it is n into F1। जस्तै तिमीलाई F2 झिक्नु पऱ्यो भने it is 2 times fundamental frequency, F5 झिक्नु पऱ्यो भने 5 टाइम्स फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ। तर हेर त, in case of close organ pipe, close organ पाइपमा के हुन्छ भन्दा अड हार्मोनिक्स मात्रै हुन्छ, इभन हार्मोनिक्स हुँदैन है, अड हार्मोनिक्स मात्रै हुन्छ। त्यही भएर एफएन भनेको यसको फर्मुला के हुन्छ भन्दा it is 2n minus 1 F1 हुन्छ, it is 2n minus 1 F1 हुन्छ। जस्तै तिमीलाई F3 झिक्नु पऱ्यो भने 2 into 3 minus 1, 3 2 6 minus 1 5 F1 हुन्छ, बुझ्यो है। सो यहाँनिर हेर त, यदि मलाई स्ट्रेच स्ट्रिङमा F2 झिक्नु पऱ्यो भने के हुन्छ भन्दा it is 2 times fundamental frequency. यदि मलाई F3 झिक्नु पऱ्यो भने it is 3 times fundamental frequency. यदि मलाई F4 झिक्नु पऱ्यो भने it is 4 times fundamental frequency. त्यस्तै in case of open organ पाइपमा पनि सेम, F2 झिक्नु पऱ्यो 2 F1, F3 झिक्नु पऱ्यो 3 F1, right. त्यस्तै मलाई F4 झिक्नु पऱ्यो भने it is 4 F1 हुन्छ। किन भन्दा ओपन अर्गन पाइप र स्ट्रेच स्ट्रिङमा दुवै हार्मोनिक्सहरू हुन्छ होइन, ठिक छ, होइन अड र इभन दुवै हार्मोनिक्सहरू हुन्छ, तर क्लोजमा होइन अड हार्मोनिक्स मात्रै हुन्छ। सो यदि मलाई F2 झिक्नु पऱ्यो भने सो यसको फर्मुला के थियो भन्दा एफएन भनेको it is 2n minus 1 F1 थियो, राइट। सो F2 झिक्नु पऱ्यो भने भेरी सिम्पल, 2 2 जा 4 minus 1 3 F1 भयो। कति भयो भन, 3 F1। त्यस्तै मलाई F3 झिक्नु पऱ्यो भने 3 2 जा 6 minus 1 5 F1 भयो। त्यस्तै मलाई F4 झिक्नु पऱ्यो भने 4 2 जा 8 minus 1 7 F1 भयो। सो यसरी हामी सल्भ गर्छौँ। सो यदि तिमीलाई होइन यदि तिमीलाई सबैको फन्डामेन्टल फ्रिक्वेन्सी सम्झेको छ भने F2, F3, F4 जति पनि आफै निकाल्न सक्छौ कि, है त, ठिक छ। सो जम्मा दुईवटा फर्मुला त छ हैन, जस्तै क्लोज अर्गन पाइपको लागि यो भयो, ओपन अर्गन पाइप र स्ट्रेच स्ट्रिङको लागि हैन एफएन भनेको it is n times F1 हुन्छ। सो यो दुईटा फर्मुला र सबैको फन्डामेन्टल फ्रिक्वेन्सी तिमीलाई थाहा भयो भने तिमीले के गर्न सक्छौ भन्दा सबै अरू अरू हायर फ्रिक्वेन्सीहरू निकाल्न सक्छौ। यहाँ ओभरटोन भनेको के हो भन्दा सुन, फन्डामेन्टल फ्रिक्वेन्सी बाहेक अरू जति पनि हायर फ्रिक्वेन्सी छ त्यसलाई हामी के भन्छौँ? ओभरटोन भन्छौँ। जस्तै यहाँनिर हेर त गाइस, यहाँनिर हेर, जुन यो F1 छ, F1लाई हामी के भन्छौँ? फन्डामेन्टल मोड भन्छौँ अथवा हैन फ्रिक्वेन्सी अफ फन्डामेन्टल मोड भन्छौँ है त, बुझ्यो है, ठिक छ। अथवा यसलाई हामी फर्स्ट मोड पनि भन्छौँ। त्यस्तै जुन यो F2 छ, F2लाई हामी के भन्छौँ? It is known as second mode भन्छौँ। F1लाई हामी फर्स्ट मोड भन्छौँ अथवा F1 भनेको frequency of first mode. F3 भन्यो भने it is third mode भन्ने बुझिन्छ। F4 भन्यो भने फोर्थ मोड भन्ने बुझिन्छ हैन। धेरै सजिलो छ। त्यस्तै हेर त, फन्डामेन्टल फ्रिक्वेन्सी बाहेक हायर फ्रिक्वेन्सीलाई हामी के भन्छौँ? ओभरटोन भन्छौँ। भनेपछि यो जुन सेकेन्ड मोड छ नि, second mode is also known as first overtone, यसलाई हामी फर्स्ट ओभरटोन भन्छौँ हैन। थर्ड मोडलाई हामी के भन्छौँ? सेकेन्ड ओभरटोन भन्छौँ। फोर्थ मोडलाई हामी के भन्छौँ? थर्ड ओभरटोन भन्छौँ। यहाँ पनि सेम हो, जस्तै F3 भनेको थर्ड मोड, कुन ओभरटोन? सेकेन्ड ओभरटोन हैन। सो तिमीलाई ओभरटोनमा सोधेको छ भने मोडमा कन्भर्ट गर्ने हैन। फ्रिक्वेन्सी अफ थर्ड ओभरटोन भन्यो भने it is fourth मोड भयो, F4 झिक्ने। क्लोज अर्गन पाइप छ भने F4 भनेको 7F1 भयो हैन। ओपन अर्गन पाइप छ भने F4 भनेको 4F1 भयो। यसरी सल्भ गरिन्छ हैन। अर्को एउटा टर्म छ हार्मोनिक्स भन्ने टर्म छ। हार्मोनिक्स भनेको यहाँ हेर त, जस्तै F2 भनेको 3 टाइम्स F1 छ, राइट। F2 भनेको it is 3 times F1 छ हैन। भनेपछि यो जुन F2 छ नि, F2लाई हामी के भन्छौँ? It is 3 times F1 छ। So this is third harmonic भन्छौँ यसलाई हामी, this is third harmonic. F3 भनेको 5F1 छ, so this is fifth harmonic भन्ने बुझिन्छ। त्यस्तो हुन्छ। सो हार्मोनिक्समा के गर्ने भन्दा फन्डामेन्टल फ्रिक्वेन्सीको कति टाइम्स छ त, that is known as harmonics हैन। त्यस्तै यहाँनिर हेर त, F2 भनेको 2F1 छ, it means this is second harmonic हैन। 3F1 छ, it means this is third harmonic हैन। सो एक्जाममा तिमीलाई हैन डिफ्रेन्ट तरिकाले सोध्छ, जस्तै F3 निकाल्न भन्छ हैन। सो क्लोज अर्गन पाइप हो भने F3 को डिरेक्ट फर्मुला युज गर्छौँ, ओपन अर्गन पाइप हो डिरेक्ट फर्मुला युज गर्छौँ। F3 भनेको 3F1, यहाँ चाहिँ F3 भनेको 5F1, simple. ओभरटोनको टर्ममा क्वेसन सोध्यो भने तिमी यसलाई मोडमा कन्भर्ट गर्छौ, जस्तै सेकेन्ड ओभरटोन भन्यो भने थर्ड मोड, थर्ड मोड भनेको F3, close organ pipe छ भने 5F1, open organ pipe छ भने 3F1, घोक्नै परेन, राइट। र अर्को तिमीलाई के सोध्छ भन्दा हार्मोनिक्स। हार्मोनिक्स सोध्ने त धेरै सजिलो, जस्तै तिमीलाई हैन क्लोज अर्गन पाइपमा find the frequency of fifth harmonic भन्यो, it means तिमीलाई के सोधिरहेको छ? F भनेको it is 5F1 directly सोधिरहेको छ, राइट। सो यति जान्यो भने अलमोस्ट सबै न्युमेरिकल्सहरू सल्भ गर्न सकिन्छ। Let's move to the question. यो क्वेसनमा जाउँ त। यहाँ हेर बाबु नानीहरू, what is the ratio of length of two pipes, an open organ pipe A and a closed organ pipe B हैन। तिमीलाई के भनेको छ भन्दा दुईटा पाइपहरूको लेन्थको रेसियो झिक्नु पर्नेछ हैन। एउटा भनेको चाहिँ ओपन अर्गन पाइप छ, ल ओपन अर्गन पाइप छ हैन, ओपन अर्गन पाइप भनेको ए रहेछ, अर्को छ हामीसँग बी, बी भनेको क्लोज अर्गन पाइप छ। Both vibrating in third overtone, यो दुइटै केमा छन् भन्दा this both are in third overtone भनेपछि जहिले पनि के हैन ओभरटोनलाई केमा कन्भर्ट गर्ने? मोडमा कन्भर्ट गर्ने। भनेपछि यो पनि थर्ड ओभरटोन भन्यो भने it is fourth मोड, यो पनि F4 मा छ, यो पनि F4 मा छ, ओके ठिक छ। Both vibrating in third overtone are in resonance. सुन, रेजोनेन्सको मतलब के भन्दा दुवैको फ्रिक्वेन्सी इक्वल हो भन्ने बुझिन्छ। सो यहाँनिर हेर त हैन, यो भनेको ओपन अर्गन पाइप पनि फोर्थ, हेर त फोर्थ मोडमा छ हैन, क्लोज अर्गन पाइप पनि फोर्थ मोडमा छ। यसलाई F4O लेखिदियो, यसलाई F4C लेखिदियो, सजिलो हुन्छ। क्वेसनमा के भन्यो भन्दा दुवैको फ्रिक्वेन्सी बराबर छ, राइट। सो हेर त, frequency of third overtone of open organ pipe it is equal to frequency of third overtone of close organ pipe भयो। फर्मुला लेखो भेरी सिम्पल, हामीले अघि भर्खरै पढेको in case of open organ pipe दुवै हार्मोनिक्स हुन्छ। सो F4 भनेको it is 4F1 of open organ pipe हुन्छ। त्यस्तै क्लोज अर्गन पाइपमा अड हार्मोनिक्स मात्रै हुन्छ। सो F4 भनेको it is 2n minus 1, 4 2 जा 8, 8 माइनस 1 हेर त 7 हुन्छ, 7F1 in close organ pipe.
दुइटैको फन्डामेन्टल फ्रिक्वेन्सीको भ्यालु राख, सकिहाल्यो। अब त value putting answer getting. So open organ pipe भनेको it is V by 2 times length of open organ pipe, यो चाहिँ V by 4 times length of close organ pipe. यहाँ भी भनेको भेलोसिटी अफ साउन्ड वेभ हो, यो भी यो भी मर्यो हो, हेर त 2 2 जा 4 भयो हैन। तिमीलाई कसको कसको रेसियो निकाल्न भनेको छ? दुईटा पाइपको रेसियो, सुरुमा ओपन भनेको छ, त्यसपछि क्लोज भनेको छ, भनेपछि माथि ओपन अर्गन पाइप तल क्लोज अर्गन पाइप हुने भयो। हेर एकदम सजिलो, भनेपछि यो एलोलाई यतापट्टि लैजाऊ, यतापट्टि लैजाऊ त के हुन्छ? It is, हेर त एलओ आउँछ बाई एलसी आउँछ हैन, एलओ माथि गयो, एलओ बाई एलसी भयो। अब यहाँनिर हेर त यो 2लाई यतापट्टि लैजाऊ, सो 4 2 जा 8 हुन्छ, यो 7लाई यतापट्टि ल्याऊ, it is 7 हुन्छ। So therefore the ratio of length of open to close organ pipe is 8:7। सक्यो। यसलाई अब ल्याङ्ग्वेज फर्ममा लेखिदियो है, ठिक छ। Thank you. For more videos you can visit clampbook.com है त। तर मैले अलिकति लास्टमा हैन फिगर पनि बनाउन सिकाउँछु भनेको थिएँ, त्यो पनि अलिकति हेरिहालौँ है, ठिक छ। सो let's see figures हैन। फिगर कसरी बनाउने त सिम्पल छ। यहाँ फिगर बनाउनको लागि के सम्झिने भन्दा गोलोमा डट भनेको मोड भनेर सम्झिने, गोलोमा डट भनेको मोड भनेर सम्झिने। म बुझाउँछु। यहाँ यो गोलो भनेको लुप हो, यो हामी स्ट्रिङको केसमा युज गर्छौँ हैन। डट भनेको के हो भन्दा यो भनेको नोड हो, यो भनेको हामी पाइपको केसमा युज गर्छौँ। यसको मतलब कुनै पनि अर्गन पाइपमा जतिवटा नोड हुन्छ त्यति हैन त्यतिवटा मोड हुन्छ। कुनै पनि स्ट्रिङमा, स्ट्रेच स्ट्रिङमा जतिवटा डोरीको लुप हुन्छ त्यतिवटा मोड हुन्छ। भेरी सिम्पल। म फिगर बनाइदिन्छु। सपोज गर म एउटा क्वेसन दिएँ हैन, थर्ड ओभरटोन हैन, थर्ड ओभरटोनको फिगर बनाऊ भने मैले हैन, एउटा भनेको स्ट्रेच स्ट्रिङमा बनाऊ, अर्को भनेको ओपन अर्गन पाइपमा बनाऊ, अर्को भनेको क्लोज अर्गन पाइपमा बनाऊ। भेरी सिम्पल। यहाँनिर हेर, म यतातिर हैन पहिला स्ट्रिङको बारेमा सिकाउँछु। भेरी सिम्पल। स्ट्रिङमा जतिवटा लुप त्यतिवटा मोड। सो थर्ड ओभरटोन भन्ने बित्तिकै कुन मोड भयो? फोर्थ मोड भयो, F4 भयो हैन, फोर्थ मोड। अब यहाँ फोर्थ मोड कसरी बनाउने? यहाँ हामीसँग के छ भन्दा दुईटा यसरी सपोर्ट छ, सपोर्टको बिचमा डोरी छ, कतिवटा लुप हुनु पर्यो? फोर्थ मोड भनेपछि हैन चारवटा लुप हुनु पर्यो। एउटा लुप, दुईटा लुप, तिनटा लुप, चारवटा loop. So this is the figure of stretched string in a third overtone है त। सो थर्ड ओभरटोनमा स्ट्रेच स्ट्रिङको फिगर कस्तो हुन्छ? यस्तो हुन्छ। भेरी सिम्पल हैन। सो अर्को we can go to, हेर त ल ओपन अर्गन पाइपमा जाउँ। यहाँ ओपन अर्गन पाइपमा इजी छ, जतिवटा नोड त्यतिवटा मोड। ओपन अर्गन पाइपमा के हुन्छ? दुवैतिर खाली हुन्छ यसरी हैन। सो थर्ड ओभरटोन भन्ने बित्तिकै it means कुन मोड? फोर्थ मोड हो। भनेपछि चारवटा नोड हुनु पर्यो, जतिवटा मोड त्यतिवटा नोड हुनु पर्यो, चारवटा नोड हुनु पर्यो। फिगर बनाऊ ल, एउटा नोड हेर न, यो डट भनेको नोड हो हैन, यहाँनिर जहाँनिर क्रस भएको छ यो नोड हो, यतातिरको भनेको एन्टी नोड हो। सो एउटा नोड भयो, दुईटा नोड भयो, एउटा दुईटा तिनटा नोड भयो, यसको मतलब थर्ड मोडमा छ। अब फोर्थ मोड बनाउनु पर्यो। ल fourth mode. So this is the figure of fourth mode अथवा थर्ड ओभरटोन हैन, ओपन अर्गन पाइपको थर्ड ओभरटोनको फिगर हो। सो एउटा दुईटा तिनटा चारवटा, सो चारवटा node, so therefore this is fourth mode. त्यस्तै हेर क्लोज अर्गन पाइपको हेर्नु पर्यो, सिम्पल छ। क्लोज अर्गन पाइपमा के हुन्छ? एउटा पार्ट भनेको यसरी क्लोज हुन्छ, अर्को पार्ट भनेको ओपन हुन्छ। This is close organ pipe. So close organ पाइपमा we always start from close end हैन। यहाँ क्लोज इनमा जहिले पनि के हुन्छ? नोड हुन्छ। ओपन इनमा जहिले पनि के हुनुपर्छ? एन्टी नोड हुनुपर्छ। सो यहाँबाट हेर त एउटा node, this is first mode भयो हैन। अर्को मैले यसरी थपेँ, एउटा दुईटा नोड सेकेन्ड मोड भयो, तिनटा नोड थर्ड नोड भयो। ल चारवटा node, this is fourth node. So this is the figure of close organ pipe vibrating in fourth mode अथवा थर्ड ओभरटोन। यसरी हामीले यति मात्र सम्झेर जस्तो पनि फिगर्सहरू बनाउन सकिन्छ। Thank you. For more videos please visit clampbook.com।